महावीर स्कुल काण्ड विक्रम सम्वत 1993 सालमा घटेको घटना हो। नेपाली जनताको चेतना स्तर अभिवृद्धि गर्ने कार्यमा राणाहरूले जतिसुकै तगारो भए पनि सचेत युवाहरूले एकपछि अर्को गर्दै सामाजिक राजनीतिक जागरण लगाउने उद्देश्यले विभिन्न संस्थाहरूको स्थापना गर्दै रहे। यसभन्दा अगाडि स्थापना भएका आर्य समाज, प्रचण्ड गोर्खा जस्ता सङ्घ संस्थामा संलग्न भएका व्यक्तिहरूलाई गरिएको दण्ड सजायको परवाह नगरी पुनः विक्रम सम्वत 1993 सालमा केही युवाहरूले काठमाडौँमा महावीर स्कुल नामक नयाँ संस्थालाई जन्म दिई पठन पाठन सुरु गरेका थिए। यस संस्थाको स्थापना कार्यमा संलग्न प्रमुख व्यक्तिहरूमा चिनियामान, फत्तीबहादुर, रामेश्वर र आनन्दमान थिए भने पूर्णबहादुर टङ्कलीला, गङ्गालाल, बाक्यपतिराज, इन्द्रप्रसाद प्रधान, सिद्धिचरण श्रेष्ठ, सूर्यबहादुर लगायतका जस्ता युवाहरू यस स्कुलमा पढाउने काम गरिरहेका थिए। स्कुल जस्तो विशुद्ध शैक्षिक संस्थाले स्वत नेपाली जनताको आँखा खोलिदिने र त्यसबाट राणा शासनमाथि स्वत सङ्कट आइपर्ने सुसिद्ध सम्भावनालाई रोक्न जुद्ध शमशेरले विक्रम सम्वत 1997 साल कार्तिक 2 गते महावीर स्कुलका 28 जना शिक्षकलाई पक्राउ गरेका थिए। पक्राउ परेका मध्ये चिनियालाल र फत्तीबहादुरलाई जन्मकैद गरियो भने पूर्णनारायण र चन्द्रमान मास्केलाई 18-18 वर्ष जेलको सजाय तोकियो भने सिद्धिचरण श्रेष्ठलाई 12 वर्ष जेल तोकियो। बाँकी रहेका रामेश्वर, आनन्दमान, टङ्कविलास, गङ्गालाल लगायतका इन्द्रप्रसाद, सूर्यबहादुर लगायतका युवाहरूलाई नगद रु 10,000 रुपियाँ दण्ड तोकियो। जेलमा परेका युवाहरूमध्ये चिनियालालको जेलमै मृत्यु भयो भने भारतमा भइरहेको स्वदेशी तथा स्वाधीनताको आन्दोलनका अभियन्ता महात्मा गान्धीबाट प्रभावित भएर काठमाडौँ पनि नेपाली जनतालाई शिक्षाको ज्योति मार्फत अन्धकारबाट उज्यालोतर्फ डोहोर्याउन खोज्ने युवाहरूको प्रयास पनि राणाहरूको दमन चयनमा पर्यो। त्यसैगरी महावीर स्कुल स्थापना गरिएका युवाहरूको यो आन्दोलन विफल भयो।